हेलो नमस्ते साथीहरू, नमस्ते, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई, हार्दिक स्वागत छ। नमस्ते साथीहरू। ओके, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार, फेरि पनि नमस्कार गरे साथीहरू। के छ हालखबर? हामी प्राविधिक सहायक विशेष तयारी कक्षामा रहेका छौँ। सदा झैँ हाम्रो नियमित सेड्युल अनुसार प्राविधिक सहायक तयारी कक्षा जुन सङ्घ र सातै प्रदेश केन्द्रित रहेर शिक्षा खण्ड अन्तर्गतका लेखनसिप एवं वस्तुगत प्रश्नसँग सम्बन्धित रहेर छलफल कक्षामा साथीहरूलाई एक मुष्टमा स्वागत गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। के छ साथीहरू, फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू कहाँबाट हुनुहुन्छ? एकदमै स्वागत छ साथीहरू, जोडिने क्रममै हुनुहुन्छ है। हामीले केही दिन अगाडिदेखि राष्ट्रिय शिक्षा नीति 2076 को बारेमा छलफल गरेका थियौँ। राष्ट्रिय शिक्षा नीति 2076 जसलाई हामीले एकीकृत नीतिको रूपमा लिएका थियौँ, त्यो भित्रका विविध पक्षहरूको गहन रूपमा चाहिँ हामीले हेरेका थियौँ। लौ लौ त्यति हेर्दाखेरि चाहिँ पुग्छ कि भन्ने आकलनले त्यसका चाहिँ हरेक नीति केलाउन नसकेला, तर अब्जेक्टिभ प्रश्नको भ्यूले चाहिँ सर अब हजुरको क्लास नियमित हुन्छ, एकदम ढुक्क हुनुहोला। छलफल कक्षा नियमित हुन्छ, यतिमा ढुक्क हुनु है। छलफल कक्षा जुन हाम्रो नियमित सेड्युलमा रहेको कक्षाहरू, नियमित कक्षाहरू एप्स मार्फत नियमित रूपमा नै हुन्छ भने यो थप कक्षाको रूपमा बुझिदिनको लागि पनि म सम्पूर्ण साथीहरूलाई आह्वान गर्दछु। सोही अनुसार साथीहरूले लिइदिनु होला। र प्राविधिक सहायक यसको बारेमा मैले धेरै बोलिराख्नु त पर्दैन। गण्डकी प्रदेशले भ्याकेन्सी खुलाइसकेको छ। अब बाँकी दुईवटा प्रदेशहरूले केही दिनमै खुलाउँदैछ, केही दिनमै खुलाउँदैछ साथीहरू। त्यसको तयारीको लागि साथीहरू चाहिँ अब निदाएर बस्नु हुँदैन है, अब निदाएर बस्नु हुँदैन, तयारीमा लाग्नुपर्छ। माविको क्लास हो यो भन्नुभएको छ वन्दना मगरजीले। माविको लागि पनि मिल्ने खालको विषयवस्तु छन् जुन हामीले हिजोको कक्षामा पढेको राष्ट्रिय शिक्षा नीति, शिक्षा पढ्ने त जताततै होइन, सबै क्षेत्रमा मिल्ने खालको विषयवस्तु हो। त्यस्तै गरी अब आज हामीले जुन विभिन्न शिक्षा आयोगका प्रतिवेदन, विभिन्न शिक्षा आयोग तथा समितिका प्रतिवेदनको बारेमा अध्ययन गर्छौँ भनेर मैले हिजै साथीहरूलाई जानकारी गराइसकेको थिएँ होइन। हो, ती विषयवस्तुहरू पनि यदि तपाईँ शिक्षक सेवा तयारी गरिरहनु भएको छ, प्राविधिक सहायक तयारी गरिरहनु भएको छ भने सबैलाई मिल्ने खालको विषयवस्तु छ। शिक्षा पढ्ने, शिक्षाका विषयवस्तु भएका हरेक पाठ्यक्रममा यी कुराहरू समावेश भएका छन् है। लाइसेन्स लिनका लागि के गर्नु पर्ला, कसलाई थाहा भए ल है। लाइसेन्स लिनको लागि लाइसेन्स वितरण सुरु भयो भनेर तपाईँहरूको चाहिँ जानकारी गराउँछ, पश्चात तपाईँहरूले आफ्नो ओरिजिनल सर्टिफिकेट वा आफू स्वयं गएर चाहिँ तपाईँले त्यो लिन सक्नुहुनेछ। अहिले हतार नगर्नुहोला। तपाईँलाई लाइसेन्समा नाम आइसकेको छ र कुनै ठाउँमा चाहिँ सोही अनुसारको अवसरहरू आइरहेको छन् भने तपाईँले एउटा शिक्षक सेवा आयोगबाट नै प्रमाणित एउटा प्रतिलिपि लिएर जान सक्नुहुन्छ है। शिक्षक सेवा आयोगले प्रमाणित गरिदिएर लाइसेन्स भएको मान्यता दिने भन्ने तरिकाले एउटा सूचना निकालिसकेको छ, सोही अनुसार गर्न सक्नुहुने जानकारी मैले गराउन चाहन्छु। ठिक छ। ल, अब छिटै नै खुल्ने मुख्य गरी कोशी प्रदेश, त्यस्तै गरी कोशी प्रदेश र मधेस प्रदेश दुईवटाको भ्याकेन्सी छिटै खुल्दैछ। त्यस्तै गरी प्राविधिक सहायकको त सातवटै प्रदेश र सङ्घका भ्याकेन्सीहरू लगभग लगभग अब खुल्ने क्रममा रहेका छन्। तसर्थ साथीहरू सम्पूर्णलाई यस कक्षामा जोडिनको लागि म आग्रह गर्छु, आह्वान गर्दछु। कोशी प्रदेशले अब धेरै दिन छैन साथीहरू, कोशी प्रदेशले भ्याकेन्सी खुल्याउने दिन धेरै छैन, 24 गते खुल्याउँछ, 24 गते, अहिलेको 24 गते, यही मङ्सिरको 24 गते, जुन हाम्रो वार्षिक कार्यतालिकामा भेट्न सकिन्छ। ल है दिपेन्द्रजी, एकदमै धन्यवाद है। ल त्यस्तै गरी मधेस प्रदेशले पनि यसै महिना खुलाउने कुरा फेरि पनि जानकारी गराउँछु साथीहरूलाई। मधेस प्रदेशले यसैको 3 दिन पछाडि 27 गते चाहिँ प्राविधिक सहायकको भ्याकेन्सी खुलाउँदैछ, प्राविधिक सहायकको विज्ञापन खुलाउँदैछ। यसको तयारीको लागि एउटै शुल्कमा 7वटा प्रदेश र सङ्घको तयारीमा लाग्नुहुने साथीहरूलाई चाहिँ एकदम बम्पर अफर सहित होइन र साथीहरूलाई हामी कक्षामा जोडिनको लागि आह्वान गर्छौँ, कक्षामा जोडिनको लागि आह्वान गर्छौँ प्राविधिक सहायक विशेष तयारी कक्षा। ल पौषमा लुम्बिनीको कहिले खुल्छ? एकदमै है पौषमा खुल्छ। साथीहरू एकदम सक्रिय रूपमा चाहिँ हाम्रो फेसबुक लाइभ मार्फत पनि हेरिरहनु भएको छ, जहाँ जहाँबाट हेर्नु भएको छ। यो तपाईँहरूको लागि शिक्षासँग सम्बन्धित विषयवस्तु तयारी गर्ने साथीहरूको लागि एकदमै लाभदायक एवं उपयोगी कक्षा हुनसक्छ। तसर्थ यो महत्त्वपूर्ण विषयवस्तु जुन तपाईँले मात्रै होइन, विभिन्न साथीहरूले, तपाईँका साथीहरूले पनि यो लिनुपर्छ पर्छ भन्ने जस्तो लाग्छ भने विभिन्न ग्रुपहरूमा तपाईँले यो लाइभलाई सेयर गर्न सक्नुहुनेछ भन्ने कुरा गर्दै आजको विषयवस्तुमा हामी प्रवेश गर्छौँ। आजको विषयवस्तुमा प्रवेश गर्छौँ। खुसी लाग्यो। ल धेरै धन्यवाद। ल हाम्रो आजको विषयवस्तु जुन हाम्रो प्रथम पत्र अन्तर्गत प्राविधिक सहायक शिक्षा होइन त, शिक्षा प्रशासनको प्राविधिक सहायक पाँचौँ तहको यो प्रथम पत्र अन्तर्गत वस्तुगत प्रश्न यो विषयवस्तुबाट आउने जुन आज हामी पढ्न गइरहेका छौँ। वस्तुगत प्रश्न यो हामीले पढ्न गइरहेका विषयवस्तुबाट सोध्ने गर्छ। के सोध्छ? वस्तुगत प्रश्नहरू सोध्न सक्छ। तसर्थ त्यहाँबाट पनि वस्तुगत प्रश्नको भ्यूले लेखन शैलीको ढङ्गले भन्दा पनि वस्तुगत प्रश्न कस्ता कस्ता प्रश्न सोध्छ, एकदम गहन रूपमा हेर्ने हामीले, एकदमै गहन रूपमा भित्र पसेर सकेसम्म नछुट्याउने, बरु समय बढी लागोस्। यी खालका विषयवस्तु, यी डकुमेन्टमा भएका विषयवस्तुहरू गहन रूपमा हेरियो, एकचोटि चाहिँ सुनियो भने, एकचोटि चाहिँ देख्दै नदेखेको क्वेसन चाहिँ परीक्षामा आइदियो र देखेका क्वेसन चाहिँ परीक्षामा आइदियो भने यो दुईवटा केसबिच अन्तर पाउँछौँ हामीले, पक्कै पनि पाउँछौँ साथीहरू। तसर्थ सकेसम्म भित्र गएर त्यहाँका विशिष्ट विषयवस्तुहरू, विशेष विषयवस्तुहरू हामीले छुने प्रयास गर्नेछौँ। समय बढी लागेको अवस्था भए तापनि साथीहरूलाई चाहिँ सकेसम्म स्पष्ट र सही मार्गदर्शन गर्ने प्रयत्न गर्नेछु भन्ने जानकारी समेत गराउँछु साथीहरूलाई। आजको हाम्रो विषयवस्तु के रहेको छ भन्दाखेरि विभिन्न शिक्षा सम्बन्धी चाहिँ प्रतिवेदनका कुरा गर्छौँ हामीले। शिक्षा आयोग तथा शिक्षा समितिहरूले चाहिँ प्रकाशित गरेको, निर्माण गरेका र कार्यान्वयनको लागि चाहिँ सिफारिस गरेका प्रतिवेदनहरू रहेका छन्। त्यहीको बारेमा हामीले आजको कक्षामा हेर्नेछौँ। ठिक छ? के बारेमा? विभिन्न शिक्षा सम्बन्धी प्रतिवेदनहरू है, शिक्षा समितिको शिक्षा सम्बन्धी प्रतिवेदनहरू, शिक्षा सम्बन्धी प्रतिवेदनहरू भने मैले जुन शिक्षा समितिको प्रतिवेदन हुन सक्ला होइन, शिक्षा सम्बन्धी प्रतिवेदनहरू भन्ने विषयवस्तुमा आज हामीले छलफल गर्नेछौँ। छलफल कक्षा हो यो, छलफल कक्षा हो। हामीले स्लाइड मार्फत चाहिँ तपाईँहरूलाई क्वेसन एन्सर नदेखाइकन सरसर्ती यहाँ लेख्दै छलफल गर्दै गर्दा नै बेटर होला भन्ने हेतुले नै मैले यो ढङ्गले अघि बढिरहेको छु। साथीहरूलाई के कस्तो लाग्छ कुराकानी गर्न सक्नुहुनेछ। बागमती प्रदेशको पोहोरको रिजल्ट पनि आउँछ ल, छिट्टै आउँछ, सम्भवतः पुसमा आउँछ कि भन्ने लागेको छ। हुन्छ, थोरै समय मैले होम सरलाई समय दिएँ।
कति राम्रो, कति राम्रो साथीहरू, कति राम्रो, पढौँ पढौँ लागेछ, जोस लागेछ। एकछिन यहाँ साथीहरूले फी कति हो भनेर सोध्नुभयो, म त्यति भन्न मात्र आएको है। नमस्कार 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 नमस्कार, फुर्तीले नमस्कार भन्नु त, फुर्तीले हो, नमस्कार हो, मिल्यो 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 मिल्यो, अहिले मिल्यो हो। यो के, यो निदाउँदै निदाउँदै सिरकभित्र को त्यहाँ सिरक भित्रबाट को हो? सिरक फालेर कुल कुल हो, यो मिल्यो, यो मिल्यो। सिरकभित्रबाट आमै सिरकभित्रबाट अझ को हो फेरि भनेर गाली गर्ने मलाई। म गाली गर्ने आएको, पढ्नुहोस् है राम्रोसँग भन्न आएको। नमस्कार, फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू, तपाईँहरू हुनुहुन्छ एम्बिसन गुरु नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म। नेपालमा सञ्चालन हुने प्रासको तयारी कक्षामा हामी पायोनियर हो, हामी पायोनियर हो। थुप्रै साथीहरूलाई हामीले सफलताको बाटो देखाइसकेका छौँ। अब पालो तपाईँहरूको हो। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ साथीहरू कमेन्ट सेक्सनमा मी लेख्नुहोला अथवा तपाईँहरूले फोन गर्न सक्नुहुनेछ 015970288, यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला अथवा कमेन्ट सेक्सनमा मी लेखेर राखिदिनुहोस्, हाम्रो साथीहरूले म्यासेज गर्नुहुन्छ। मी लेख्ने साथीहरूलाई शुभ जानकारी, फी चाहिँ कति छ भन्दाखेरि 6000 रुपियाँ हो साथीहरू, 6000 रुपियाँ। जुनसुकै जतातसुकैको प्रास पढ्नुहोस् न, एकचोटि 6000 रुपियाँ तिर्नुहोस्, नेपालभरिको सबै प्रदेशको प्रासको परीक्षा दिनुहोस्। स्पष्ट कुरा इज स्पष्ट, कुरा इज स्पष्ट। एकचोटि 6000 पेमेन्ट गर्ने साथीहरूले नेपालभरिको जुनसुकै प्रदेशको प्रासको तपाईँले क्लास पाउनुहुन्छ। तपाईँले जुन पढ्ने भन्नुभयो त्यसको लाइभ क्लास, त्योभन्दा बाँकीको रेकर्डेड भिडियो पाउनुहुन्छ। ठिक छ, कुरा बुझ्नु? जस्तो म बागमती प्रास पढ्छु भनेर पेमेन्ट गर्नुभयो, तपाईँलाई कोसीको नि दिन मन लाग्यो भने तपाईँले कोसीको चाहिँ रेकर्डेड भिडियो हेर्नुपर्छ, किनकि दुईतिरै लाइभ क्लास त एकैचोटि भइरहेको छ, तपाईँले भेट्नुहुन्न। बुझ्नुभयो? नियमित कक्षामा जोडिने, खुरु खुरु पढ्ने, अनि नाम निस्केपछि फुरु फुरु भएर नाच्ने, टिकटक बनाउने चाहिँ नि, सेतो सर्ट निलो प्यान्ट होइन चटक्क लाउने। अब महिलाज्यूहरूको त्यही राम्रो खाले साडी देखाएको छु मैले, त्यही लाउने होइन होइन। ल, आज मे उपर आसमान निचे भनेर गीतमा टिकटक बनाउने साथीहरू है। ल, कमेन्ट सेक्सनमा मी लेख्नुहोस् त। हो, दुवै पत्रको 6000, 6000 पेमेन्ट गरेपछि सबै, 6000 पेमेन्ट गरेपछि सबै साथीहरू 6000 दुवै पत्र मात्र होइन कि तपाईँ कतिवटा सातवटै प्रदेशको दिनु न, सातवटै प्रदेशको दिनु, एउटा प्रदेशको 1000 पनि परेन। अब तपाईँको इच्छा हो। ओके, ल, हस् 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 हस्, धन्यवाद धन्यवाद। सरले मलाई फेरि यहाँ गाली गर्नुहुन्छ नि तपाईँहरूलाई कन्टेन्ट दिने बेलामा होइन। हस्, thank you, जोडिनुहोस् है। रिटर्नको नि प्र्याक्टिस हुन्छ, रिटर्नको प्र्याक्टिस त भइहाल्छ, ढुक्क हुनु न, रिटर्नको प्र्याक्टिस हामी गराइहाल्छौँ। फर्स्ट पेपर मात्र पढाइ हुँदैन, फर्स्ट पेपर मात्र भए 5000, फर्स्ट पेपर मात्र पढाइ हुँदैन साथीहरू है। ल, यस्तो मिठो गफ गर्दा निन्द्रा लाग्छ भने तपाईँ त कहाँ पढ्नुहुन्छ त, पढाउँदा त झन् निन्द्रा लाग्ला नि। ल, फुर्ती के ज्यानमा फुर्ती भन्नुहोस् है, सरले फेरि त्यति नै फुर्तिलो ढङ्गले पढाउनुहुन्छ। हस्,
एकदमै खुल्छ है, सातवटै प्रदेशको भ्याकेन्सी खुल्छ, खुल्छ।
लाइसेन्स चाहिँदै चाहिँदैन?
यस्तो प्रश्न आयो है। ल, लाइसेन्स चाहिँदैन है साथीहरू, लाइसेन्स चाहिँदैन। तपाईँको योग्यता पुगेको छ भने, तपाईँ 18 वर्ष पुग्नु भएको छ हो, नागरिकता बनाइसक्नुभयो, 18 वर्ष पुगिसक्नु भएको छ, 12 कक्षा पास गरिसक्नु भएको छ शिक्षा विषय लिएर हो, तपाईँको योग्यता पुग्यो, अब तपाईँले तयारीमा लाग्दा हुन्छ। लाइसेन्सको समस्या छैन यहाँ, शिक्षक सेवा जस्तो होइन। दोस्रो पेपरको लाइभ क्लास हो कि रेकर्डेड भिडियो होइन, लाइभ क्लास नै हुन्छ। दोस्रो पेपरको पनि तपाईँ जब भर्ना गर्नुहुन्छ, एडमिसन गरिसके पश्चात तपाईँ त्यो कक्षामा प्रवेश गरिसके पश्चात भनौँ त्यो एप्सभित्र प्रवेश गरिसके पश्चात योभन्दा अघिल्ला वर्षहरूमा पढाएका सबै रेकर्डेड भिडियो तपाईँ कति हेर्नुहुन्छ, कतिवटा हेर्नुहुन्छ, 100वटा, 200वटा, 300वटा, कतिवटा भिडियो हेर्नुहुन्छ हो, त्यो सबै तपाईँले एकैचोटि पाउनुहुनेछ। र सँगै निरन्तर रूपमा, अब त्यति नै त्यो लाइभ क्लास भयो भनेर छोडिदिने कुरा होइन है, त्यो पुराना रेकर्डेड भिडियो भयो भनेर छोडिदिने कुरा होइन, कोर्स पुरा गर्ने, नयाँ अपडेटेड कुराहरू तपाईँलाई जानकारी गराउने र निश्चित प्याटर्नमा चाहिँ तपाईँहरूको चाहिँ कोर्स सक्ने जिम्मा हाम्रा आदरणीय गुरुहरूले लिनुभएको छ। ढुक्क हुनुहोला त्यसमा है। यो कुरा थप जानकारीको रूपमा साथीहरूलाई गराएँ मैले। ल, हामी शिक्षा सम्बन्धी चाहिँ विभिन्न प्रतिवेदनहरू, विभिन्न आयोगका वा समितिका प्रतिवेदनहरूको बारेमा हामी छलफल गर्नुपर्नेछ आजको कक्षामा साथीहरू। आजको कक्षामा ल मैले यसलाई मेटाएँ, साथीहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ एडमिसनको लागि।
विभिन्न आयोगका प्रतिवेदनहरूबाट केही वस्तुगत प्रश्नहरू आज छलफल गर्नु पर्ला कि क्वेसन एन्सर फर्स्ट पेपरको बुक आउँछ है, आउँछ, छिट्टै आउँछ। ल साथीहरूको कमेन्ट पढिन सक्नुहुन्छ। रेकर्डेड भिडियो चल्दैन, थोरै केही दिन समस्या आइरहेको छ, त्यो पनि छिट्टै समाधान हुन्छ है। ल सिलेबसहरू तपाईँले जुन प्रदेशको हो त्यही प्रदेशको पिएससीमा गएर तपाईँले भेट्न सक्नुहुनेछ, सिलेबसहरू डाउनलोड गर्न सक्नुहुनेछ। त्यो कुरा पनि मैले तपाईँलाई मेरो पहिलो कक्षामा सिकाइसकेको थिएँ। एजुकेसन पढाउने सर हाम्रो रामचन्द्र सर होइन, रामचन्द्र गुरु भइहाल्नु भएको छ ए। ल यो थप कक्षा हो भनेर पनि फेरि पनि मैले साथीलाई जानकारी गराएँ। सबै छ है, सबै छ। लाइसेन्स चाहिन्छ भन्नुभएको छ। ओके, 26 मिल्यो, 26 मिल्यो भने अब सम्भावना राम्रो छ तपाईँको, त्यही कुरा गरेँ है त। ल अब आज प्रश्न उत्तर शैलीमा नि केही प्रश्न उत्तरहरू राख्नेछु, प्रश्नहरू राख्नेछु साथीहरूलाई, प्रश्नहरू राख्नेछु। शिक्षा आयोगका चाहिँ यो विभिन्न आयोगका समितिका प्रतिवेदनहरूबाट, शिक्षा सम्बन्धी चाहिँ आयोग वा समितिका प्रतिवेदनहरूबाट विभिन्न प्रश्नहरू राख्नेछु, साथीहरूले जवाफ दिनुहोला। तत्पश्चात हामी प्रत्येक प्रतिवेदन वा प्रत्येक आयोगका चाहिँ सिफारिसहरू के कस्ता रहेका छन् अब्जेक्टिभ भ्यूले हेर्नेछौँ। त्योभित्र पनि त्यसका उद्देश्यसँग सम्बन्धित हो कि पाठ्यक्रमसँग सम्बन्धित हो कि शिक्षक तालिम, विद्यालय निरीक्षक कुन कुन विषयवस्तुसँग सम्बन्धित हो, ती प्रत्येक पाठ हामीले हेर्नेछौँ। ल साथीहरू सुरु गरौँ है त। ल सुरु गरौँ। ल प्रश्नहरू मैले सुरुमा अब यो एकदम तित्तर बित्तर राख्नुपर्छ साथीहरूलाई हो। सुरुको पहिलोको चाहिँ पहिल्यै प्रश्न राखेँ भने साथीहरूले सहज ढङ्गले मिलाउन सक्नुहोला होइन। तसर्थ मैले सुरुमै पहिलो प्रश्नको रूपमा राखेँ साथीहरूलाई। यो प्रश्नको उत्तर कुन चाहिँ आयोगको प्रतिवेदन हो भने तपाईँले आयोगको हो कि समितिको प्रतिवेदन के हो, कहिलेको हो भनेर तपाईँले दिनुपर्ने हुन्छ। सर्वप्रथम नेपाली भाषाबाट, नेपाली भाषा नै पढाइको माध्यम हुनुपर्छ, नेपाली भाषा नै पढाइको माध्यम हुनुपर्छ, माध्यम हुनुपर्छ भनी सिफारिस गर्ने, भनी सिफारिस गर्ने, भनी सिफारिस गर्ने, सिफारिस गर्ने प्रतिवेदन वा आयोग बनाउँ प्रतिवेदन कुन हो, प्रतिवेदन कुन हो? ल अप्सनहरू लगभग लगभग साथीहरूलाई मैले अप्सन अलिक कमै मात्रामा दिएको छु है। ल साथीहरूले यहाँ पुरा नाम लेखिराख्नु पर्दैन, जस्तै नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्नुभयो, त्यो 2011 को भयो हो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन भन्छ 2018 भयो। राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्छ 2028 भयो, 28-32 को कुरा गर्न सक्छ हो। यसको पुरै नलेखे तापनि कुन चाहिँ साल हो, अर्थात् 11 भने 11, 28 भने 28 हो, 49 भने 49, 55 भने 55, कुन चाहिँ हो त तपाईँले जवाफ चाहिँ लेख्नुपर्ने हुन्छ है। लेख्ने प्रयास गरौँ साथीहरू, कति मिलाउनुहुन्छ के हुन्छ हामी हेर्नेछौँ है त। क्वेसन नम्बर 2 राखेँ, क्वेसन नम्बर 2 राखेँ, विज्ञान महाविद्यालय है, विज्ञान महाविद्यालयको स्थापना गर्नुपर्छ, विज्ञान महाविद्यालयको स्थापना गर्नुपर्छ, स्थापना गर्नुपर्छ भनी सिफारिस कसले गरेको, भनी सिफारिस है, भनी सिफारिस कसले गरेको, सिफारिस गर्ने आयोग वा प्रतिवेदन है। आयोगले दिएको प्रतिवेदन नै हुन्छ होइन, आयोगले प्रतिवेदन बुझाउने गर्छन्। तसर्थ यहाँनिर आयोग वा प्रतिवेदन जस्ता शब्दहरू आयो भने साथीहरू नचुक्नु होला। गर्ने सिफारिस गर्ने ल आयोग कुन हो? ल दोस्रो प्रश्न राखे साथीहरूलाई, दोस्रो प्रश्न त्यस्तै गरी तेस्रो प्रश्नको रूपमा राखे साथीहरू, प्रत्येक गाउँले, गाउँहरूले है, गाउँ, प्रत्येक गाउँले, प्रत्येक गाउँ गाउँले लेखेँ मैले, गाउँ गाउँले अलिक शब्द डबल होला, प्रत्येक गाउँबाट आफ्नो क्षेत्रमा स्थापना हुने स्थापना हुने स्थापना हुने शिक्षा विद्यालयमा विद्यालयको सञ्चालनको लागि शिक्षा मन्त्रालय भन्दा पनि, कुन मन्त्रालय? शिक्षा मन्त्रालय भन्दा बढी जिम्मेवारी लिनुपर्ने, जिम्मेवारी लिनुपर्दछ भनेर भनेको छ, लिनुपर्दछ भनेर भनेको छ, पर्दछ भनी चाहिँ सिफारिस कसले गर्यो भनी सिफारिस, ल कसले गर्यो होला भनी सिफारिस गर्ने आयोग वा प्रतिवेदन कुन हो भन्ने मैले प्रश्न राखेँ। 2038 भन्नुभएको छ। साथीहरूको जवाफ मलाई पढ्नलाई अलिकति असहज हुन्छ, मात्र 38 लेख्नुभयो भने, 2011 मात्रै लेख्नुभयो भने कुन चाहिँ प्रश्नको उत्तर हो, तपाईँले कुन समयमा हेरिरहनु भएको छ भन्ने कुरा अलिकति अपडेट नहुन सक्छ मैले है। साथीहरूले 2011 हो लेखिरहनु भएको छ, 2018 लेख्नु भएको छ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा पद्धति योजना लेखिरहनु भएको छ हो। ल, प्रश्न नम्बर कतिको एन्सर लेख्नु भएको छ तपाईँले हो, त्यो पनि अलिकति क्लियर गर्नु होला है त। ल, यो कसले कुन आयोगको प्रतिवेदनले भनेको थियो भन्ने कुरा मैले यहाँनिर तपाईँलाई राखेँ, ठिक छ। प्रश्न नम्बर 4। ल, अर्को प्रश्न राखेँ मैले, शिक्षा मन्त्रालयमा तत्काल एउटा अनुसन्धान शाखा स्थापना गर्नुपर्छ, खोल्नुपर्छ हो, अनुसन्धान शाखा खोल्नुपर्छ, अनुसन्धान शाखा वा विभाग पनि भन्छ त्यसलाई, विभाग खोल्नुपर्छ भनी सिफारिस कसले गरेको, सिफारिस कसले गरेको भन्ने प्रश्न राखियो। एकदमै महत्त्वपूर्ण प्रश्न, धेरै पटक सोधिसकेको प्रश्न। प्रत्येक विद्यालयमा एकजना महिला शिक्षक अनिवार्य रहनुपर्छ हो, महिला शिक्षक रहनुपर्छ, अनिवार्य रहनुपर्छ। ल हेर्नुहोस् त, अनिवार्य रहनुपर्छ भनी सिफारिस। ओके, सिफारिस कसले गरेको हो? पुरा प्रश्न र पुरा उत्तर मैले लेखेको छैन, ठिक छ। प्रश्न नम्बर 4 2011 भन्नुभएको छ। ल है, सामाजिक शिक्षा मन्त्रालय, ओके, 5 नम्बरको 2049 भन्नुभएको छ। ल हेर्दै जाउँ है, केही प्रश्नहरू मैले सरस्वती लेखाउने छु साथीहरू, केही प्रश्नहरू लेखाउने छु, पश्चात हामी यसको उत्तरमा लाग्नेछौँ। क्वेसन नम्बर 6 लागेँ म, 6 लागेँ। निरन्तर मूल्याङ्कनको पक्ष लिई एसएलसी परीक्षा, जुन एसएलसी परीक्षा कक्षा 10 को अन्तिममा हुने गर्थ्यो, त्यो एसएलसी परीक्षा खारेज गर्नुपर्छ भनेर चाहिँ सिफारिस गर्ने आयोग कुन थियो हो? खारेज गर्नुपर्छ भनी सिफारिस कसले गरेको भनी सिफारिस कसले गरेको थियो? ल ओके, क्रमशः अघि बढे। सरकारी सेवामा प्रवेश गर्न, सरकारी सेवामा प्रवेश गर्न, सेवामा प्रवेश गर्न, सरकारी सेवामा प्रवेश गर्न, सरकारी सेवामा प्रवेश गर्न 2 वर्षको, सरकारी सेवामा प्रवेश गर्न 2 वर्ष समाज सेवा, गर्नुपर्छ हो। प्रवेश गर्न चाहिँ 2 वर्षको गर्नु पूर्व भनौँ न हो, गर्नु प्रवेश गर्नु पूर्व, पूर्व थपेँ मैले, प्रवेश गर्नु पूर्व 2 वर्षको समाज सेवा गर्नुपर्छ भनी सिफारिस कसले गर्यो भनी सिफारिस गर्ने आयोगको प्रतिवेदन कुन थियो भनी सिफारिस कसले गर्यो? क्वेसन नम्बर 8, 10वटा प्रश्न राख्नेछु ल, 10वटा प्रश्न राख्नेछु, साथीहरूले जवाफ दिनुहुनेछ। एकदमै है प्रदीपजी, एकदमै मिठो लाइन लेख्नु भएको छ। ल साथीलाई गीत धेरै आउँछ जस्तो छ। थर्ड डिभिजन, थर्ड डिभिजनलाई हामीले तृतीय श्रेणी भन्छौँ। तृतीय श्रेणी हटाउनुपर्छ, हटाउनुपर्छ भनी सिफारिस, भनी सिफारिस कसले गर्यो? सिफारिस कसले गर्यो हो? त्यस्तै गरी क्वेसन नम्बर 9 मा राखेँ मैले, क्वेसन नम्बर 9 मा राखेँ, सजिलो पनि राखौँ न। राष्ट्रिय शिक्षा पद्धतिको योजना, योजना राशि पयो भन्छौँ हामीले। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32, 28-32 अनुसार विद्यालय शिक्षाको संरचना कस्तो थियो? अनुसार विद्यालय शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना कस्तो थियो? संरचना जुन शिक्षाको इश्तिहारसँग समेत मिल्दो खालको रहेको थियो, हैन? नवौं प्रश्न राखिसकेको छु साथीहरू, नवौं प्रश्न राखिसकेको छु। दशौं प्रश्नमा गएँ म, दशौं प्रश्नमा गएँ। क्वेसन नम्बर 10मा, क्वेसन नम्बर 10मा नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, योजना आयोग 2011 का अध्यक्ष को थिए? अध्यक्ष को थिए? को थिए? ल यी प्रश्नहरू 9 नम्बरको 3 4 3 सबैभन्दा धेरै कमेन्ट आएको प्रश्नको उत्तर लगभग लगभग यही हो जस्तो लाग्यो। ल आरसी सरले शिक्षाको पाटो वस्तुगतका धेरै पाटो, विषयगतका पनि केही पाटोहरू सहजीकरण गर्नुहुनेछ है। त्यही जानकारी गराएँ मैले हाम्रो सुन्तली चौधरीजीलाई। कुनको क्लास हो यो? ल है, यो हाम्रो प्राविधिक सहायकको कक्षा हो भन्ने कुरा जानकारी गराएँ साथीहरू, प्राविधिक सहायकको कक्षा हो। ल यसको उत्तरतर्फ लागौँ। यो हाम्रो प्राविधिक सहायकको थप कक्षाको रूपमा बुझ्नु होला है साथीहरूले, थप कक्षाको रूपमा बुझ्नु होला, छलफल कक्षाको रूपमा बुझ्नु होला। हामीले छलफल कक्षाबाट पनि धेरै कुराहरू लिन सक्छौँ होइन, सोही हेतुले नै हामी यहाँ उपस्थित भएका छौँ। सरदार हो। ल नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 का अध्यक्ष को थिए? सरदार रुद्रराज पाण्डे, होइन त? सरदार थिए। धेरै साथीहरूले लेख्नु भएको छ, सही जवाफ दिनुभएको छ। कहिलेकाहीँ त्यही सरदार भन्ने शब्द नभएको अवस्थामा वा सरदार भन्ने शब्द चाहिँ नपढेको अवस्थामा पनि धोका पाइन्छ है। सरदार रुद्रराज पाण्डे, रुद्रराज पाण्डे। ल ओके, अर्को प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार शिक्षा अनुसार विद्यालय शिक्षाको संरचना कस्तो थियो भन्ने प्रश्न छ। अब यसको उत्तर त लगभग साथीहरू 99% साथीहरूले सही जवाफ दिनु नै हुनेछ। 3 + 4 + 3, ठिक छ। यो शिक्षा प्रतिवेदनबाट केही आउँदैन थियो, धेरै पढ्नुपर्ने छ, साँच्चै हो। यति हो मलाई आउने होइन।
ल 9 र 10 को चाहिँ मलाई आउने नै रहेछ भन्नुहुन्छ, केही नआउने मान्छेलाई पनि यति आउँछ अरे, हेर्नुहोस् त है। ल अब हामीले गहन रूपमा हेर्नेछौँ, त्यो विषयवस्तुमा नआत्तिनु होला। सरिताजीलाई मैले त्यही आग्रह गरेँ। ल एकदम निःशुल्क कक्षा हो है यो, एकदम निःशुल्क कक्षा हो। फेसबुक लाइभ हेरेर बसिरहनु भएका साथीहरू हो, निःशुल्क कक्षाकोमा जोडिरहनु भएको छ। यो नियमित रूपमा आउँछ 7 बजेदेखि 8 बजेसम्म, 7 बजेदेखि 8 बजे 8:30 बजेसम्म हुने गर्छ, ठिक छ। ल अब हाम्रो अर्को प्रश्न, तृतीय श्रेणी हटाउनुपर्छ भनेर सिफारिस कसले गरेको, कसले गर्यो होला भन्दा साथीहरूको कमेन्ट खै त हेरौँ त ल। अगाडि दिनुभएको थियो, माथि सरिसक्यो है। राई भनेर भन्नुभयो 3-4 दिन, धेरै राम्रो। कहिलेसम्म पढ्न इच्छुक हुनुहुन्छ भन्नुहोस् न प्रदीपजी। ल यसको एन्सर के होला? ल यसको सही जवाब सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन होइन। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन कहिले आएको थियो? राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 मा आएको थियो। हेर्नुहोस् त, राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन मैले छोटोमा लेखेँ, प्रतिवेदन रिपोर्टको रूपमा कहिले आएको थियो? 2018 सालमा आएको थियो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले के गर्नुपर्छ भन्यो? तृतीय श्रेणी हटाउनुपर्छ भनेर भन्यो हो, तृतीय श्रेणी हटाउनुपर्छ भनेर भन्यो। ल हामी चाहिँ तपाईँहरू पैसा तिरेर पढ्ने साथीहरूलाई पनि एप्सभित्र प्रशस्तै कक्षाहरू छन्, योभन्दा पनि अझै विशेष विशेष कक्षाहरू हेरिरहनु भएको छ नि, होइन र? ल एकदम आँस उठ्दो कुरा गरिरहनु भएको छ। 2018 धेरै साथीहरूको मिलेको छ। अर्को प्रश्नमा जाउँ है त साथीहरू, प्रश्न नम्बर 7 मा गयौँ। सरकारी सेवामा प्रवेश गर्नु पूर्व 2 वर्षको समाजसेवा गर्नुपर्छ, 2 वर्षको समाजसेवै गर्नुपर्छ भनेर कसले सिफारिस गरेको थियो? ल भन्नुहोस् त साथीहरू, 2 वर्षको समाजसेवा गर्नुपर्छ भनेर सिफारिस गर्ने प्रतिवेदन कुन रहेछ? ल साथीहरूको कमेन्ट हेरिरहेको छु मैले, कुनले गर्यो होला ल भन्नुहोस् त। यसलाई पनि तपाईँले प्रश्न नम्बर 7 को 8 को जसै गरी 2018 को प्रतिवेदन, कुन प्रतिवेदन? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, शिक्षा समितिको प्रतिवेदन 2018 भनेर बुझ्नु होला। 18 ले गरेको थियो, 11 होइन ल, साथीहरूले बिगार्नु भएको छ। ल अर्को गएमा, निरन्तर मूल्याङ्कनको पक्ष लिई एसएलसी परीक्षा खारेज गर्नुपर्छ भनेर कुन चाहिँ समितिले चाहिँ, कुन चाहिँ प्रतिवेदनले बोलेको छ होला? हेर्नुहोस् त, क्यासको कुरा आयो नि त, निरन्तर मूल्याङ्कन, एसएलसी परीक्षा चाहिँ खारेज गर्नुपर्छ भनेर कसले बोल्यो होला त? ल भन्नुहोस् त, यसको सही उत्तर के हुन सक्ला? साथीहरूको जवाफ हेरौँ त ल। प्रश्न नम्बर 6 मा, नमस्कार है, नमस्कार, स्वागत छ। 2049ले भन्नुभएको छ केही साथीहरूले। ल भन्नुहोस् त कुन चाहिँ होला? ल क्वेसन नम्बर 2011 हो, क्वेसन नम्बर 2011, 2038, 55, एकदमै ऱ्यान्डमली उत्तर आइरहेको छ। गेस गरेका साथीहरूको पनि थोरैको मात्रै मिलेको छ। ल किनकि हामीले गहन रूपमा हेरेका छैनौँ यसमा है। 49 लक गरौँ सर, हो 49को प्रतिवेदनलाई लक गरौँ। 55 पनि आएको छ जवाफ साथीहरूको। ओके, राष्ट्रिय शिक्षा कार्य समिति 58 सम्ममा गयो हो, 55 गयो, 7को एन्सर 49 हो भन्नुभएको छ हो। ल है, ल ल 7को एन्सर 49 होइन साथीहरू। ल यसको सही जवाब एसएलसी परीक्षा खारेज गर्नुपर्छ भनेर चाहिँ 2011को प्रतिवेदनले भनेको थियो, राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन है त। राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन, योजना आयोग, नेपाल राष्ट्रिय जोड अझै हो, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011ले बोलेको थियो। ल नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 जुन नेपालमा शिक्षा नामक प्रतिवेदनको रूपमा समेत बुझ्न सक्नुहुन्छ। ओके, नेक्स्ट वान, अर्को प्रश्नमा गएँ साथीहरू। हामी यो 10वटा प्रश्न पश्चात हामी 11 सालको प्रतिवेदनले के भन्छ, के छ त्यहाँ भित्रका कुराहरू सरसर्ती हेर्ने नै छौँ साथीहरू है। हामी हेर्नेछौँ प्रत्येक भाषा अलिकति बिग्रेछ है यहाँ। ल, प्रत्येक विद्यालयमा, ल प्रत्येक विद्यालयमा एकजना महिला शिक्षक हुनुपर्छ, अनिवार्य हुनुपर्छ। कसले भन्यो, कुन प्रतिवेदनले भनेको थियो? ल भन्नुहोस् त, यो त सबैले मिलाउने कुरा हो, यसमा त कसैले बिगार हुन्न जस्तो लाग्छ। क्वेसन नम्बर 5 को 49 हो। ल गरौँ त साथीहरू। ल है, कुन चाहिँ होला त? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कुन चाहिँ हो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, आयोगको प्रतिवेदन 2049, 2049ले यो कुरा बोलेको छ। यो धेरै ठाउँमा सोधिसकेको प्रश्न पनि हो। शिक्षा मन्त्रालयमा तत्काल एउटा अनुसन्धान विभाग खोल्नुपर्छ भनेर कसले सिफारिस गरेको थियो? यसमा पनि मैले थोरै समय लिएँ नै साथीहरूलाई। ल 49, 49, 4 को 11, 49 हो, 49, 28। ल साथीहरूको धेरैको ऱ्यान्डमली एन्सर आएको छ। कुन चाहिँ होला त? ल मैले यसमा पनि पुरा लेखिनँ, पुरा नाम लेखिनँ। कसले गर्यो? 2011ले गरेको छ है, 2011ले गरेको छ। प्रत्येक गाउँबाट आफ्नो क्षेत्रमा स्थापना हुने विद्यालयको सञ्चालनको लागि शिक्षा मन्त्रालयभन्दा बढी जिम्मेवारी लिनुपर्छ, गाउँले चाहिँ त्यो अनुसारको जिम्मेवारी लिनुपर्छ भनेर कसले सिफारिस गर्यो होला? ल भन्नुहोस्, यसको एन्सर के होला? मैले पुरा नाम लेखिनँ, सरस्वती डेट मात्रै लेखेर हिँडेँ है। ल पार्वती पौडेलजी एकदम सही जवाफ दिनुभएको छ। 2018 लक गर्नुहोस् भन्नुभयो प्रदीपजीले। हजुरको लक अलिकति बिग्रिरहेको छ है प्रदीपजी, अलिक ख्याल गर्नुहोस्। ल यसको सही जवाफ हो 2011 है। 2011 के हो भन्ने बारेमा मैले अब खासै भन्नु नपर्ला। विज्ञान महाविद्यालयको स्थापना गर्नुपर्छ भनेर कसले सिफारिस गरेको थियो? विज्ञान महाविद्यालयको स्थापना गर्नुपर्छ भनेर ल भन्नु होला। विज्ञान महाविद्यालयको स्थापना गर्नुपर्छ भनेर कसले भन्यो? यसमा पनि म साथीहरूको जवाफ हेरिरहेको छु। 2 नम्बरको एन्सर एकदम ऱ्यान्डमली आइरहेको छ, ऱ्यान्डमली आइरहेको छ। ल राष्ट्रिय शिक्षा आयोग, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कति हो साथीहरू? 2049ले यो कुरा बोलेको छ। यो कुरा पनि प्रश्न हुनु होला, 2049ले बोलेको छ। र अन्तिममा गएँ म, अन्तिममा हाम्रो एन्सरको चाहिँ अन्तिम, तर प्रश्न चाहिँ सुरुको। ल सर्वप्रथम नेपाली भाषा नै पढाइको माध्यम हुनुपर्छ, नेपाली भाषाबाट नै पढाइ हुनुपर्छ भनेर चाहिँ कसले भनेको थियो होला? 49ले भनेको थियो। विमलाजी ल भन्नुहोस् त। गीता भण्डारीजीले सही जवाफ दिइसक्नु भएको छ। ल एकदम तित्तर बित्तर नै छ एन्सर हेर्दाखेरि 18। ल प्रदीपजी सही हुनुहुन्छ है, अहिले चाहिँ एकदमै सही हुनुहुन्छ। ल यसको सही जवाफ 2011 है त, 2011 नै रहेको जानकारी गराएँ, 2011। ल यो भयो आयोगको प्रतिवेदनसँग सम्बन्धित केही नमुना प्रश्नहरू। अब हामी विषयवस्तुमा प्रवेश गर्दा कसो होला त? ठिक छ, कतिवटा जति मिलाउनु भयो त? 10वटा प्रश्न मैले यहाँनिर राखेको थिएँ। ल अब हामी ढिला नगरिकन साथीहरूले लौ लौ हेरिसक्नु भएको छ है, 10वटा प्रश्न सुरुमा राखेँ मैले। अब हामी विषयवस्तुमा प्रवेश गर्नु पर्ला।
जुन हाम्रो विभिन्न आयोगको सिफारिस अनुसार चाहिँ के कस्ता कुराहरू सिफारिस गरेको थियो र नेपालको शिक्षा प्रणालीमा चाहिँ के कति मात्रामा कार्यान्वयन भयो, के कति मात्रामा लागू भयो, कति कार्यान्वयन भयो, कति भएनन् भन्ने कुरा थोरै मात्रामा एनालाइसिस हामीले गर्नुपर्ने हुन्छ। ठिक छ, ल सुरु गरौँ 2011 को प्रतिवेदनबाट। 2011 को प्रतिवेदनबाट। ल 2011ले चाहिँ कुन किसिमको शिक्षाको संरचना सिफारिस गरेको थियो होला? ल भन्नुहोस् त। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। 2011। यो 2011 को अलिकति पृष्ठभूमि बुझ्नुपर्ने हुन्छ। यो 2011 मध्येबाट पनि साथीहरूलाई झुक्काइ झुक्काइ प्रश्नहरू सोध्छ, झुक्काइ झुकाइ प्रश्न सोध्छ। हामी यसको बारेमा डिटेलमा हेर्छौँ। यसको अवधारणा कहिलेबाट यो विकसित हुँदै हुँदै 11मा गएर कम्प्लिट भयो त भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। ल 5 + 5 1 को उत्तर छुटेको छ, छुटाउनु भयो। 1 नम्बरको एन्सर 2011 नै छ। ल 2011 नै छ जस्तो लागेको छ प्रश्न नम्बर 1 को एन्सर। ल 2009 देखि सुरु भएको। प्रदीपजी एकदम सक्रिय हुनुहुन्छ। ल अजय यादवजीले सही जवाफ दिनुभएको छ। एकचोटि सर र देखाउनु न सर, किन छुटाउनु भएर? ल हामीले 10वटा प्रश्नहरू यहाँ छलफल गरेका थियौँ। ल धेरै साथीहरूको छुट्यो है भन्ने कुरा पनि गर्नुभयो। ल एकचोटि हेर्नु होला। ल हामीले यी प्रश्नहरू माथि छलफल गरेका थियौँ। 5वटा प्रश्न यो हो, 5वटा प्रश्न यो। ओके, ल भयो जस्तो लाग्छ। यसको अवधारणा हेर्दाखेरि नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 को अवधारणालाई हेर्दाखेरि यसको अवधारणा लगभग यो चाहिँ अब गठन गर्नुपर्छ र यो शिक्षामा परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ जब 7 सालमा प्रजातन्त्रको स्थापना भए पश्चात चाहिँ नेपालमा आएको शिक्षामा एवं चौतर्फी परिवर्तनलाई आत्मसात गर्दै अँगाल्दै यो 11 सालको प्रतिवेदनले शिक्षामा चाहिँ केही मात्रामा सुधार गर्ने कार्य गरेको थियो, केही फड्को मार्ने कार्य गरेको थियो। यसको सुरुवात कहिलेबाट भयो भन्दाखेरि सर्वप्रथम 2009 सालबाट यसको सुरुवात भएको थियो। कहिलेबाट? सर्वप्रथम विक्रम सम्वत 2009बाट यो आयोगको चाहिँ गठन गर्नुपर्छ भनेर चाहिँ एउटा सिफारिस समिति गठन गरेको थियो। सिफारिस समिति तयार गरेको थियो। कति सदस्यीय भनेर प्रश्न सोधिसकेको थियो। हो, सर्वप्रथम 2009मा के को लागि यही नेपाल राष्ट्रिय शिक्षा योजना आयोग गठन गर्नुपर्छ भनेर चाहिँ एउटा सिफारिस समिति तयार गरेको थियो है। कति सदस्य हो? मा 20 सदस्यीय। यहीँबाट प्रश्न सोध्छ है, 20 सदस्यीय। यहाँ कन्सेप्ट बुझ्नु होला, यो कहिलेकाहीँ 9 भन्छ, कहिलेकाहीँ 10 भन्छ र कहिलेकाहीँ 11 भन्छ। 11 भेट्दिनँ हौ, बुकमा कतिमा छ? ल सबै बुकमा नहुन पनि सक्छ, तर आएको प्रतिवेदनहरू भएर तपाईँको शीर्षक विशेष यो पढ्नुपर्छ, अनिवार्य रूपमा पढ्नुपर्छ। सर क्वेसन नम्बर, ल मैले अरू देखाइनँ, ल तपाईँले पछाडि भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले सबै फेरि दोहोऱ्याएर देखाउन चाहिनँ। कुनको हो, कुनको हो यो भनिरहनु भएको छ साथीहरूले। हामी प्राविधिक सहायक विशेष तयारी कक्षामा छौँ। 20 सदस्यीय सिफारिस समिति, सिफारिस समिति गठन भएको थियो। समिति गठन भएको थियो। के को सिफारिस समिति भनेको यही नेपाल राष्ट्रिय शिक्षा योजना आयोग गठन गर्नुपर्छ भनेर त्यसको सिफारिस समिति गठन भएको थियो साथीहरू। सिफारिस समिति हो। यसको अध्यक्ष को थिए भन्दाखेरि यसको अध्यक्ष रुद्रराज पाण्डेको अध्यक्षतामा गठन भएको थियो। रुद्रराज पाण्डे, सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा सिफारिस समिति गठन भएको थियो। के को सिफारिस भनेर बुझ्नु होला। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 को गठन गर्नुपर्छ भनेर चाहिँ यो सिफारिस समिति गठन भएको थियो। कति सदस्यीय भनेर प्रश्न सोधिसकेको छ साथीहरू, हो कति सदस्यीय भनेर। ल 20 सदस्यीय 2009मा। यसमा 3वटा खण्ड छ, अर्थात् 2009मा एउटा घटना, 2010मा एउटा घटना र 2011मा एउटा घटना भएको छ। र नेपालमा शिक्षा नामक प्रतिवेदन चाहिँ 2011मा प्रस्तुत गरेको कारणले गर्दाखेरि यो समिति वा यो आयोगको नाम नै नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भनेर 2011 भनेर राखिएको छ, किनकि प्रतिवेदन त्यही समयमा बुझाएको थियो, बुझ्नु होला है। ल, अब सिफारिस समितिले सिफारिस गर्यो, अब यो गठन गर्नुपर्छ भनेर सिफारिस गर्यो। सिफारिस गरे पश्चात चाहिँ गठन भयो। कहिले गठन भयो त भन्दाखेरि यो नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन चाहिँ, योजना आयोगको गठन चाहिँ, आयोगको गठन कहिले भयो त? अब आयोगको गठन यो सिफारिस समिति रुद्रराज पाण्डेको अध्यक्षतामा 20 सदस्यीय भयो हो। यही समितिले चाहिँ अब सिफारिस गर्नुपर्छ भनेर चाहिँ सिफारिस समितिको गठन भएको छ। विक्रम सम्वत कहिले भयो साथीहरू? ल लेख्नुहोस् त, विक्रम सम्वत 2010 साल, कतिको महिना कति गते? ल भन्नुहोस् त साथीहरू। ल 12 को महिना 9 गते यो समितिको गठन भएको हामीले पाउँछौँ, रुद्रराज पाण्डेको अध्यक्षतामा। एकदम ठिक छ है। ल, अनि यो समिति गठन भयो, यसमा फेरि अध्यक्ष को बने त? नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको अध्यक्ष को थिए? सिफारिस समितिका अध्यक्ष पनि सरदार रुद्रराज पाण्डे नै थिए भने यो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग हैन, योजना आयोगका अध्यक्ष अब गठन भयो भने गठन भए पश्चातका अध्यक्ष को थिए भनेर प्रश्न सोध्न सक्ला। अध्यक्ष को थिए? सरदार रुद्रराज पाण्डे। रुद्रराज पाण्डे आफै अध्यक्ष बनेर सिफारिस पनि आफैले गरे हैन। त्यस पछाडि आयोगको अध्यक्षको रूपमा पनि उनी आफै रहे। कति सदस्य थिए? सदस्य सङ्ख्या यो आयोगको गठन भए पश्चात सदस्य सङ्ख्या कतिजना थिए होला भन्नुहोस् त ल साथीहरू। सदस्य सङ्ख्या 46 सदस्यीय समितिको गठन भएको थियो। ल 46 जना सम्मिलित एउटा समिति गठन भयो। त्यही समितिले कार्य गरेको थियो, कार्य गरेर चाहिँ आफ्नो प्रतिवेदन बुझाएको थियो। यो समितिमा एकजना अमेरिकी जुन ओरेगन विश्वविद्यालय भन्छ हामीले, ओरेगन विश्वविद्यालयका प्राध्यापक समेत यसमा जोडिएका थिए, प्रोफेसर समेत जोडिएको कुरा हामी पाउन सक्छौँ है। तसर्थ रुद्रराज पाण्डे एउटा महत्त्वपूर्ण नाम हामीले छुट्याउनै भएन, रुद्रराज पाण्डे भन्ने कुरा है। त्यस पछाडि सल्लाहकार को थिए त यसको भन्ने कुरा सोध्न सक्छ। सल्लाहकार है त, सल्लाहकार को थियो त भन्दाखेरि ओरेगन विश्वविद्यालयका प्रोफेसर ल कुन चाहिँ सर रहेछन् त उसो भए, प्रोफेसर कुन चाहिँ रहेछन् भन्दाखेरि ह्युग बी वुड, HB would है, HB Wood, Hugh B Wood है त, वुड सल्लाहकार रहेका थिए यस समितिको सदस्य। प्रश्न सोध्ने यहीँबाट हो, कुन समितिमा चाहिँ ह्युग बी वुड सल्लाहकारको रूपमा रहेका थिए भनेर प्रश्न यहीँबाट सोधियो। ल ह्युग बी वुड भन्नुभएको छ धेरै साथीहरूले, एकदम ठिक छ है, ह्युग बी वुड यसमा रहेका थिए भने यसमा आलोचक सदस्य एउटा महत्त्वपूर्ण, यो सबैतिर तपाईँले नपाउन पनि सक्नुहुन्छ। आलोचक सदस्य को थिए उसो भए? आलोचक सदस्य यस आयोगमा चाहिँ सदस्यभित्रका पनि आलोचक सदस्य भनेर बुझ्छ हामीले है। केशर बहादुर केसी, केशर बहादुर केसी चाहिँ यो समितिको चाहिँ आलोचक सदस्य रहेका थिए भनेर बुझ्नु होला। केशर बहादुर केसी रहेका थिए। उनी को थिए त? केशर बहादुर केसी किन आलोचक भए अथवा यो उनीको पोस्ट चाहिँ के थियो त्यो बेला भन्दाखेरि उनी शिक्षा सचिवको रूपमा रहेका थिए। शिक्षा सचिव नेपाल सरकार है त, नेपाल सरकारका शिक्षा सचिव केशर बहादुर केसी चाहिँ यो समितिको, यो आयोगको चाहिँ आलोचक सदस्यको रूपमा रहेका थिए भनेर बुझ्नु होला। ठिक छ। अब अध्यक्षको कुरा गरियो, सल्लाहकारको कुरा गरियो, आलोचक सदस्य। प्रश्नहरू यो अलिकति महत्त्वपूर्ण रूपमा चाहिँ क्रममै सोध्ने भएका कारणले गर्दाखेरि अलिकति मैले महत्त्वलाई चाहिँ फोकस गरिरहेको छु। त्यसो भए उपाध्यक्ष को थिए होला नि त, होइन? उपाध्यक्ष को थिए होला नि त? उपाध्यक्ष को थिए होला ल भन्नुहोस् त।
उपाध्यक्ष 2011 सालको जुन आयोगको गठन भएको छ यसको उपाध्यक्षको रूपमा रहेका छन् त्रैलोक्यनाथ है त, त्रैलोक्यनाथ नाथ उप्रेती रहेका थिए। ल, उपाध्यक्ष उनी रहेको कुरा हामी यहाँनिर गर्न सक्छौँ, त्रैलोक्यनाथ उप्रेती। ल, त्यस्तै गरी अब यसले प्रतिवेदन कहिले बुझायो त? प्रश्न सोध्ने त यहाँबाट पनि हो। प्रतिवेदन पेश गरेको मिति है, प्रतिवेदन पेश गरेको मिति, पेश गरेको मिति कहिले पेश गर्यो? ल, 2009मा सिफारिस समिति गठन भयो, 2010मा गएर आयोगकै गठन भयो र 2011मा गएर यो प्रतिवेदन बुझाइएको थियो। विक्रम सम्वत 2011 साल 11 को महिना 16 गते, 16 गते, ठिक छ। 2005वटा एक सम्झिनु पर्यो तपाईँले, 2, 4 5वटा एक, 5वटा एक सम्झिसकेपछि 5 पछाडि त पक्कै 6 नै आइहाल्छ, सम्झिन सकिहाल्नुहुन्छ। एकदमै सही रमा डाङ्गीजीको एकदमै सही, निजामती सेवाजी पनि सक्रिय रूपमा नै यहाँ उपस्थित हुनुहुन्छ, एकदमै सही जवाफ दिइरहनु भएको छ। रुद्रराजको पनि केपीको बुढाको जस्तै नै रहेछ है, थियो नि सर। ल हेर्नुहोस् त, ल यो कुरा हामीले यहाँनिर भेट्न सक्छौँ। ल, यसलाई सन् 1955 हेर्नु होला है, कहिलेकाहीँ अङ्ग्रेजी मिति पनि आउँछ। सन् 1955 मार्च 1 मा चाहिँ प्रतिवेदन पेश गरेको थियो भनेर बुझ्नु होला। उक्त प्रतिवेदनको नाम के थियो? प्रतिवेदनको नाम के थियो उसो भए? प्रतिवेदनको नाम 2011 सालको मा बुझाइएको प्रतिवेदनको नाम चाहिँ के थियो भन्नुहोस् त साथीहरू? नेपालमा शिक्षा, नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गरिएको थियो। यो कुरा बुझ्नु होला है, नेपालमा शिक्षा नामक प्रतिवेदन बुझाइएको थियो। ल, नेपालमा शिक्षा नामक प्रतिवेदन बुझाइएको थियो। उक्त प्रतिवेदन कुन भाषामा थियो? उक्त प्रतिवेदन यो 18 गते होइन र, 18 गते हो नि भन्नुभएको छ साथीहरूले प्रतिवेदनमा। ल, यो चाहिँ 16 गते 2011 साल 11 को महिना 16 गते उल्लेख छ प्रतिवेदनमा। यो चाहिँ 18 पनि उल्लेख गरेको हामीले पाउन सक्छौँ। प्रतिवेदनमा चाहिँ हामीले यो 18 समेत उल्लेख गरेको कुरा हामीले भेट्न सक्छौँ हो। ल, ओके ओके, मैले करेक्सन गरिहालेँ, ठिक छ, ठिक छ। यसलाई प्रतिवेदनमा हामीले 18 भेट्छौँ भने हामीले यसलाई 16 को ठाउँमा 18 गर्नुपर्छ, सही कुरा। ल, 18 गते भनेर हामीले राख्न सक्छौँ है त। करेक्सन गरेँ है साथीहरू। यो प्रतिवेदन चाहिँ सुरुमा अङ्ग्रेजी भाषामा तयार गरिएको थियो, अङ्ग्रेजी भाषामा तयार गरिएको थियो। प्रतिवेदनको तयारी कुन भाषामा थियो भन्दाखेरि अमेरिकी विश्वविद्यालयका प्रोफेसरलाई नेपालमा लिएर आएर शिक्षा सम्बन्धी अध्ययन गर्न लगाइएको छ, होइन, अध्ययन गर्न लगाइएको छ। तसर्थ यसको तयारी गर्ने क्रममा चाहिँ अङ्ग्रेजी भाषाबाट तयारी गरियो, तयारी अङ्ग्रेजी भाषामा थियो। हेर्नुहोस् है, अङ्ग्रेजी भाषामा तयारी थियो। त्यसो भए त्यो प्रतिवेदनलाई चाहिँ के गर्ने काम गरे त भन्दाखेरि अब अनुवाद गर्नु पर्यो नि, नेपालीमा अनुवाद गर्ने काम गर्नु पर्यो, नेपालीमा अनुवाद गर्नु पर्यो। नेपालीमा अनुवाद चाहिँ चार सदस्यीय व्यक्ति वा चारजना अनुवादकहरूले अनुवादकहरूबाट नेपालीमा अनुवादन गरेको भन्ने कुरा हामीले पाउन सक्छौँ। ठिक छ। ल, नेपालमा शिक्षा एकदमै सही छ, ठिक छ है। यसमा चारजना अनुवादकहरू रहेका थिए र नेपालीमा अनुवाद गरे भन्ने कुरा बुझ्नुहोला। अङ्ग्रेजी भाषामा तयार पारिएको, तयारी अङ्ग्रेजी भाषामा गरिएको, नेपालीमा अनुवाद गरे, यो कुरा बुझ्नु पर्यो। ल, प्रतिवेदनमा के छ त भन्दाखेरि मुख्य गरी चारवटा भाग हामीले भेट्न सक्छौँ हो। 20 अनुच्छेदका कुरा हामी भेट्न सक्छौँ है त। ल, रहेको प्रत्येक लाइनबाट अब्जेक्टिभ प्रश्न भन्छ, प्रत्येक लाइनबाट अब्जेक्टिभ क्वेसन भन्छ। ल यसलाई परिच्छेद चाहिँ भनौँ है, अनुच्छेद भन्दा नि परिच्छेद भन्ने शब्द चाहिँ राखौँ, परिच्छेद। ल अब यसको मुख्य मुख्य सिफारिसतर्फ जाउँ साथीहरू। मुख्य मुख्य सिफारिसतर्फ 4 सदस्यीय अनुवादक समितिमा को को थिए, नाम चाहिन्छ र त्यति गहनमा जाने हो साथीहरू। ल भन्नुहोस् त। ल हो, यसको संरचना सर हो 16 नै भन्नुभएको थियो सरले। ल प्रतिवेदनमा 18 समेत 16 18 एकछिन। ल यो चाहिँ 3 4 3 के हो, सदस्य हो र यसको संरचना 3 4 3 होइन है, 3 4 3 होइन, यसमा पनि ढुक्क हुनु होला, 3 4 3 होइन। यसको चाहिँ सिफारिस जुन तपाईँलाई यो विभिन्न आयोगले चाहिँ सिफारिस गरेको संरचनाहरू आवश्यक छ, एकैपटक लेखिहालौँ त्यसो भए, किन पाटो पाटो गरेर लेख्नु, कसले चाहिँ के सिफारिस गर्यो भन्ने कुरा। ल एकचोटि है त संरचनाको कुरा गरिहालेँ। साथीहरूले संरचनाको कुरा जानकारी लिन खोज्नुभयो, प्रतिवेदनमा 18 उल्लेख छ, त्यही भएर 18 भने है मैले। ल संरचनाको कुरा के छ त भन्दाखेरि अब मैले पुरै नाम लेखिनँ। 2011 सालको प्रतिवेदनले के सिफारिस गरेको थियो, 2011 सालभन्दा अगाडि इश्तिहारबाटै जाउँ न साथीहरू होइन, इश्तिहारले के सिफारिस गरेको थियो संरचनाको कुरा है। विद्यालय तहको शिक्षाको संरचना के थियो त भन्दाखेरि इश्तिहारबाट हेरौँ। इश्तिहारको शिक्षाको संरचना, सरी इश्तिहारको शिक्षाको संरचना के थियो, इश्तिहार अनुसार शिक्षाको संरचना के थियो त 3 + 4 + 3 थियो हो। त्यसो भए 2011 सालभन्दा पहिले लेखौँ है त। दोस्रो 2011 सालभन्दा पहिले के थियो त उसो भए शिक्षाको संरचना होइन, 2011 सालमा के थियो, 2011 सालको प्रतिवेदनले के भन्यो, 2011 को प्रतिवेदनले के भन्यो, मैले पुरा नाम लेखिनँ साथीहरू यहाँ। ल क्रमशः लेख्दै जाउँ है त। त्यस्तै गरी नम्बर 4 मा प्रतिवेदन, त्यस्तै गरी अर्को 2018 सालले के दियो, 18 को प्रतिवेदनबाट के कुरा आयो हो, प्रतिवेदनबाट के कुरा आयो, हामी क्रमशः लेख्दै जाँदाखेरि सम्झिँदाखेरि राम्रो होला। 2011 सालभन्दा अगाडि के थियो ल भन्नुहोस् त, 2011 सालभन्दा अगाडि के थियो भन्दाखेरि योभन्दा पहिले 5 + 5 त हो, त्यसलाई टुक्र्यायो होइन, 5 + 5 त हो तर त्यसलाई टुक्र्यायो। कसरी टुक्र्यायो, यसरी टुक्र्यायो, 3 + 2 + 3 + 2, 3 + 2 5, 3 + 2 5, के भयो 5 + 5 यसरी बनायो होइन त। त्यसो भए 2018 को सिफारिस के थियो त भन्दाखेरि 5 + 6। ल 6 आउन साथै 18सँग कनेक्ट गरिहालेँ, 6 3 18 हुन्छ। यसो हेर्नु होला, 18 सालको प्रतिवेदनमा 3 6 9 12 15 18 भन्ने एउटा टर्म आउँछ, तपाईँले त्यसमा हेर्नुहोला। यो हामी भोलिको कक्षामा छलफल गर्नेछौँ, ठिक छ। 49को अनुसार साथीहरू 49मा पुगिसक्नु भएको छ होइन, 2018 हो। ल त्यसो भए 2028 32 भन्दा अगाडि के भयो, 2028 भन्दा पहिले भनौँ, भन्दा पहिले यो चाहिँ लागू भएन नि त होइन साथीहरू, यो लागू भएन, लागू नभइकन अर्को आइदियो, लागू नभइकन अर्को चाहिँ प्रयोग भइरहेको थियो हो, भन्दा पहिलेको कुरा गरेँ। त्यस्तै गरी नम्बर 6मा 2028 32 को 28 32 अनुसार राशि पयो अनुसार भन्छौँ हामीले, राशि पयोका अनुसार 28 32 का अनुसार। ल यसो सम्झ्यौँ साथीहरू, के के सिफारिस गरेको थियो भनेर प्रश्न यहाँबाट पनि नआउला भन्न सकिँदैन। 49 सालको प्रतिवेदनले दिएको 5 3 2 मा एउटा 2 घटाएर हो, 5 3 2 2 मा एउटा 2 घटाएर यतापट्टि आयो होइन त। 18सँग 6 कनेक्ट गरिहाल्ने, 5 + 6 भनेर कनेक्ट गरिहालियो। यो भनेको 11 सालको भनेको 10 सालमा गठन भएको, 10 भनेको 5 + 5 10 गठन गरिहाल्नु भयो होइन त। यो 5 + 5 योभन्दा अगाडि के थियो त भन्दाखेरि त्यसैलाई टुक्रा थियो 3 + 2 + 3 + 2, तपाईँले हेर्न सक्नुहुन्छ टुक्रिआएको रहेछ, जोड्न सक्नुहुन्छ। ल पाठ्यक्रम कार्यान्वयन योजना 2028 सरी 38 को कुरा गरौँ यहाँ। पाठ्यक्रम कार्यान्वयन योजना, पाठ्यक्रम कार्यान्वयन योजना योजना 2038 ले के सिफारिस गर्यो? हो, मैले यहाँ एउटा छोडिसकेँ है। ल ठिक छ, यसको पनि, यसको त धेरै साथीले दिइसक्नु भएको छ, 3+4+3 भनेर होइन। पाठ्यक्रम कार्यान्वयन योजना 2038 सालको सिफारिस के थियो त? साथीहरूबाट हिजो हस् त ल। नेपालमा शिक्षा 3-4-3 भन्ने कुरा साथीहरूको मैले हेरिरहेको छु है। ल 18को कुन थियो? 18को कुन थियो भनेर सोध्नुभयो। हेर्नुहोस् न, 18को किन बिर्सिनु भयो? 6 वाला के? 18को सर्वाङ्गीन राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन हामीले हेर्न सक्छौँ है। ल ठ्याक्क यो 28 भन्दा पहिले हो 49सँग मिल्दो खालको जुन थियो त्यसमा एउटा सङ्ख्या यताउता गरेको छ, अर्थात् 5 + 2 + 3 भनेर यो अनुसार सिफारिस गरेको छ। ठिक छ, 38को 5 + 2 + 3 सही दिनुभएको छ धेरै साथीहरूले। त्यसो भए 49मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 होइन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, शिक्षा आयोगको प्रतिवेदन 2049ले के सिफारिस गरेको छ? ल भन्नुहोस् त साथीहरू, 55ले के सिफारिस गरेको छ? एकदेखि सबै देखाउनु न सर, फोटो लिनु पर्यो। ल समस्या भयो नि त है। ल ढिलो जोडिनु भयो आउँछ। ल हेर्नु होला, एकबाट यहाँबाट कुरा गरेँ मैले। राष्ट्रिय शिक्षा आयोग 2049 का अनुसार शिक्षाको संरचना, यहाँ जोडिने धेरैजना साथीहरूले यही तह चाहिँ अध्ययन गरेर पनि आउनुभएको होला। 5 + 3 + 2 + 2। ल यसले माध्यमिक तहलाई यसरी विभाजन गर्यो, निम्न माध्यमिक तह, माध्यमिक तह र अर्को उच्च माध्यमिक तह भनेर यसरी चाहिँ तीनवटा माध्यमिक तहको तहहरू विभाजन गरेको छ। कसले? 49को प्रतिवेदनले। ठिक छ। 55को सिफारिस भन्नुहोस् त साथीहरू, 55ले के सिफारिस गरेको थियो? 55को सिफारिस के थियो? ल 9मा 2055को सिफारिस, 55का अनुसार भने मैले पुरै नाम लेखिनँ, छोटोमा बुझिहाल्नुहुन्छ साथीहरूले 55 अनुसार के हो भनेर है। 55को अनुसार के थियो ल लेख्नुहोस् त साथीहरू। एकदमै सही, 1 प्लस यसैमा 1 थप्यो, 5 + 3 + 2 + 2 भने हामीले हेर्न सक्छौँ। ल 55 एकदमै। अब 8 + 4को अवधारणा चाहिँ कहिले आयो त? उसो भए 8 + 4को अवधारणा कहिले आयो त? हो त्यो कुरा हेरौँ। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप, पहिलो पाठ्यक्रम प्रारूपको रूपमा पनि बुझ्छौँ हामीले हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप जुन 2063 10/25 आएको थियो, 2063 10/25 आएको थियो हो। यो पाठ्यक्रम प्रारूप अनुसार चाहिँ के थियो त त्यसो भए? जाओस् त साथीहरू, एसएसडिपी आयो साथीहरूको, 2076 आयो उत्तर हो, एसएसडिपीबाट हो आधारभूत शिक्षाका कुरा गरिएको, आधारभूत र माध्यमिक शिक्षाको कुरा गरिएको। ल भन्नुहोस् त। ल विद्यालय क्षेत्र सुधार योजनाले यसको बारेमा बोलिसकेको थियो। विद्यालय क्षेत्र सुधार योजना जुन कहिले आएको थियो? 66देखि 72 सम्ममा को लागि चाहिँ रहेको थियो। ठिक छ, 2063। ल भन्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले कस्तो संरचना सिफारिस गर्यो उसो भए? ल पक्कै पनि है, 8 + 4 भनेर सिफारिस गर्यो, 8 + 4 भनेर सिफारिस गर्यो। पश्चात एसएसआरपी हामी सबैलाई थाहा छ, एसएसआरपी विद्यालय क्षेत्र सुधार योजना होइन, विद्यालय क्षेत्र सुधार योजना कहिले आएको थियो भन्दा 2066-72 आएको थियो। यसले पनि के बोल्यो? हुनुपर्छ भनेर बोल्यो। हेरौँ है, शिक्षा ऐनको आठौँ संशोधनले के भन्यो उसो भए? शिक्षा ऐनको आठौँ संशोधन, ऐनको आठौँ संशोधन कहिले भएको थियो? शिक्षा ऐनको आठौँ संशोधनले के बोल्यो?
आठौँ मात्रै लेखेर नहोला फेरि हो। संशोधन, शिक्षा ऐनको आठौँ संशोधनले के बोलेको छ? ल साथीहरूको सक्रियता राम्रो छ। 3/15 कति राम्रो है। ल आठौँ संशोधन जुन 2073 3 को महिना 15 गते भएको थियो, 2073 साल 3 को महिना 15 गते भएको आठौँ संशोधनले शिक्षाको संरचना के उल्लेख गर्यो त? प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मलाई चाहिँ आधारभूत तह भन्यो, 9 देखि 12 सम्मलाई के भन्यो? 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा भन्यो है। प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म है, मैले प्रा मात्रै लेखेँ, बुझ्नुहुन्छ साथीहरूले। प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मलाई चाहिँ के बोल्यो? आधारभूत शिक्षा भन्यो, आधारभूत शिक्षा भनेर बोल्यो, आधारभूत बोल्यो। र कक्षा 9 12 को शिक्षालाई, 12 को शिक्षालाई माध्यमिक शिक्षा भनेर बोलेको छ, माध्यमिक शिक्षा भनेर बोल्यो। यो संरचनाबाट पनि प्रश्नहरू नसोध्ला भन्न सकिँदैन, ठिक छ। त्यसो भए अर्कोमा गएँ म, अर्कोमा गएँ राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के बोल्यो त? उसो भए अन्तिममा ल मैले के बोल्यो भन्नुहोस् त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो, कहिले आयो? 2076 साल 5 को महिना 20 गते आयो। 2076 5 को महिना 20 गते आयो। यसका अनुसार शिक्षाको संरचना कस्तो थियो ल भन्नुहोस् त? कक्षा 1 देखि के छ ल भन्नुहोस् त? एकदमै सही, अनिताजीले सही भन्नुभएको छ, प्रदीपजी यहाँ पनि सफल हुनुभएको छ। ल है, ल यसमा छ 1 + 8 + 4 भनेर यो अनुसारको सिफारिस गरेको छ। ल यसरी विभिन्न आयोग विभिन्न दस्तावेजहरूले शिक्षाका चाहिँ विद्यालय शिक्षाको संरचनालाई सोही अनुसार ल 76 10 25 हो, 76 10 25 हो त, के लेख्नुभयो है साथीहरूले। ल 3 15 सही छ है। ल यसरी हामीले यो संरचनाबाट पनि कहिलेकाहीँ प्रश्नहरू उछिटिन सक्छ, पर्न सक्छ, यी कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ है, हेर्नुपर्ने हुन्छ। साथीहरूले यो एकचोटि हेर्न सक्नुहुन्छ। धेरै साथीहरूलाई त आउँछ यो, तैपनि यो के हुन्छ भने पढिरहेका साथीहरूलाई ठिकै छ, केही समय ग्याप भयो, पोहोर पढिएको थियो, अब शिक्षक सेवा तयारी गर्ने क्रममा वा विभिन्न लाइसेन्स तयारी गर्ने क्रममा विभिन्न सन्दर्भमा तयारी गरिएको थियो, अहिले चाहिँ के हो त भनेर एकचोटि पुनर्ताजगी भएन भने बिर्सिनुहुन्छ, बिर्सिनुहुन्छ है। त्यो भएको भएर यो हामीले पुनर्ताजगी गरिरहनुपर्छ, हेर्नुपर्ने हुन्छ। बोलिन्छ नि सर, हो त होइन। ल यो कुरा मैले गरेँ, यो कुरा गरेँ। साथीहरूले यही दुईटा कुरा हेर्नु पर्यो, इश्तिहारको कुरा र 28 सालको कुरा मिलिहाल्यो होइन, यो दुईटा मिलिहाल्यो। तपाईँले यसलाई यहीँ कनेक्ट गर्नु होला भनेको छु मैले। यो अगाडि भन्यो भने 3 2 3 2 को कुरा जोड्नु होला होइन, 3 2 3 2 को कुरा जोड्न सकिहाल्नुहुन्छ। ल 3 2 5, 3 2 5 को कुरा यो ठ्याक्क 10सँग जोड्न सक्नुहुन्छ, किनकि योसँग त तपाईँले 10 भने पनि होइन, 10 पनि यसैमा आउँछ, 9 पनि यसैमा आउँछ, 11 पनि यसमै आउँछ। यसमा सिफारिस गर्यो, यसमा समिति गठन भयो, यसमा के भयो, प्रतिवेदन पेश भएको छ। यो टर्म त बुझिहाल्नुहुन्छ होइन। तसर्थ तपाईँले यो 10लाई चाहिँ मध्य बाटो, यसो मध्यमार्गी बाटो 10 लाख खोज्नुभयो भने यहाँबाट सम्झिन सक्नुहुन्छ भन्ने नै लाग्छ। अन्यमा त खासै समस्या नपर्ला। अब झुक्किनु भयो भने यतातिर गएर झुक्किनु भयो त हो नि होइन। त्यही पनि यसको ठ्याक्क उल्टो छ, यसलाई अगाडि लिएर आइयो, यसलाई अगाडि लिएर आइयो, यो बनिहाल्यो, यसलाई अगाडि लिएर आउँदाखेरि यो बनेको हामी देख्न सकिहाल्छौँ। ल साथीहरूले लेखिसक्नुभयो होला यो शिक्षाका संरचनाहरू। अब विभिन्न आयोग एवं शिक्षा समितिहरूले चाहिँ के सिफारिस गर्यो, कस्तो छ भने हामीले फेरि तिनै आयोगहरूमा तिनीहरूकै सिफारिसमा गएर पनि हामीले हेर्नेछौँ है त। ठिक छ। ल अलिकति 11 सालको प्रतिवेदनले के भनेको छ, केही महत्त्वपूर्ण कुराहरू हेर्ने हो कि साथीहरू भन्नुहोस् त। एउटा प्रश्न सोधिहालौँ। 2011 सालको प्रतिवेदन, 2011 सालको प्रतिवेदन को समक्ष पेश गरिएको थियो? को समक्ष पेश गरिएको थियो? ल 2011 सालको प्रतिवेदन भनौँ न, 2011 को प्रतिवेदन, 11 को प्रतिवेदन को समक्ष पेश गरिएको, को समक्ष पेश गरिएको?
ल भन्नुहोस् त। दिल्ली रमन रेग्मी, कति राम्रो। प्रदीपजी यो ताली असफल हुनुभयो तपाईँ है त। ल, दिल्ली रमन रेग्मीलाई बुझाएको थियो भनेर बुझ्नु होला, यसको सही जवाब है त। कसलाई? दिल्ली रमन रेग्मी, दिल्ली रमन रेग्मीलाई बुझाइएको थियो। ल, यो कुरा तपाईँले सोही अनुसार हेर्न सक्नुहुन्छ। त्यसो भए यो 11 सालको प्रतिवेदनले चाहिँ के कुरा गरेको छ अलिक विशेष रूपमा भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। शिक्षा कस्तो हुनेछ, के हुन्छ भनेर यसले नै बोलेको छ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले चाहिँ गरेका मुख्य मुख्य सिफारिसहरू हामीले हेर्न सक्छौँ हो। नेपाल राष्ट्रिय मुख्य मुख्य सिफारिस है, मैले फेरि नाम बिर्सिनु होला भनेर फेरि दोहोऱ्याएर लेखाएँ साथीहरू। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, शिक्षा योजना आयोग, योजना आयोग, योजना आयोगको मुख्य सिफारिस, मुख्य सिफारिस के थियो भन्ने कुरालाई अलिकति हेर्नुपर्ने हुन्छ। मुख्य सिफारिसहरू, शिक्षा कस्तो हुनुपर्छ भनेर प्रश्न त्यहीँबाट भन्छ। शिक्षा कस्तो हुनुपर्छ, सर्वव्यापी हुने हो कि अनिवार्य हुने हो कि निःशुल्क हुने हो कि, यस्ता विभिन्न शब्दहरू हामीले यहाँनिर पाउन सक्छौँ है। विभिन्न शब्दहरू हामीले यहाँनिर खेल्नुपर्ने हुन्छ, शब्दसँग खेल्नुपर्ने हुन्छ। ल, यसले के भनेको छ भने शिक्षा कस्तो हुनुपर्छ भन्दा शिक्षा देशव्यापी हुनुपर्छ भन्छ। देशव्यापी हुने, शिक्षा देशव्यापी हुने। हेर्नुहोस् है, कस्तो हुनुपर्छ भने अब्जेक्टिभमा आउने कुरा हो। ल, निःशुल्क हुने, शिक्षा निःशुल्क हुने, शिक्षा कस्तो हुने, राष्ट्रिय हुने, राष्ट्रिय हुने भनेर भनेको छ, जसलाई हामीले विशिष्ट लक्षण भनेर भन्छौँ। यहीँबाट अब्जेक्टिभ बनिन्छ, अर्को एउटा शब्द राखिदिन्छ, अब्जेक्टिभ बनिहाल्यो। ठिक छ। ल, शिक्षा निःशुल्क हुनुपर्छ भनेर चाहिँ सर्वप्रथम सिफारिस गर्ने प्रतिवेदन कुन हो? हो, शिक्षा अनिवार्य हुनुपर्छ, निःशुल्क हुनुपर्छ भनेर चाहिँ सिफारिस गर्ने प्रतिवेदन कुन हो भन्यो भने पनि तपाईँले 2011लाई निर्धक्कका साथ लाउनु पर्छ। ठिक छ। त्यस्तै गरी अर्को भनेको छ शिक्षाको अवधि, अवधि बेग्ला बेग्लै हुनुपर्छ, बेग्ला बेग्लै हुनुपर्छ। यो विशिष्ट 14वटा लक्षणका कुरा गरेको छ है साथीहरू। 14वटा विशिष्ट लक्षण, कतिवटा? 14वटा विशिष्ट लक्षणको कुरा गरेको छ, विशिष्ट लक्षणको कुरा गरेको छ। यो सबै हामीले जान्नुपर्छ भन्ने छैन, तर अब्जेक्टिभ क्वेसनको लागि चाहिँ कुन चाहिँ महत्त्वपूर्ण छ भन्नेबाट मैले तपाईँलाई लेखाइदिएको छु। 14वटा विशिष्ट लक्षण। शिक्षाले मानिसलाई आधार गर्नेछ भनेर भनेको छ है, आधार गर्नेछ भनेर भन्छ, यसैले गर्नेछ। यो विशिष्ट लक्षणभित्रकै कुरा। तपाईँलाई यो पहिलो प्रश्न त यहाँनिरबाट त एकदमै महत्त्वपूर्ण भनिसकेँ। सर्वप्रथम अनिवार्य तथा निःशुल्क शिक्षाको कुरा गर्ने प्रतिवेदन कुन हो भनेर तपाईँले यहीँबाट हेर्नुपर्ने हुन्छ, बुझ्नु होला। ठिक छ। अब उसो भए शिक्षाले मानिसको चाहिँ आधार पनि गर्छ। त्यसो भए प्राथमिक शिक्षाहरू चाहिँ कस्तो हुनुपर्छ त? हो, प्राथमिक शिक्षा कस्तो हुनुपर्छ, प्राथमिक स्कुलले चाहिँ कस्तो किसिमको शिक्षा प्रदान गर्नुपर्छ त भन्ने कुरालाई हामीले हेरौँ। प्राथमिक शिक्षाले साधारण तथा न्यूनतम शिक्षा अर्थात् न्यूनतम आवश्यकता पूर्ति गर्ने किसिमको, बुझ्नु होला है, न्यूनतम शिक्षा प्रदान गर्ने, साधारण न्यूनतम शिक्षा, शिक्षाले न्यूनतम शिक्षा प्रदान गर्ने भन्नु है त। ल, प्रदान गर्ने किसिमको हुनुपर्छ भनेर भन्यो, प्रदान गर्ने किसिमको हुनुपर्छ भनेर भन्यो, गर्ने किसिमको जनसमूहको माग आवश्यकतामा आधारित भन्यो। त्यस्तै गरी माध्यमिक शिक्षाले के भन्यो भन्दाखेरि माध्यमिक शिक्षा कस्तो हुने, बहुउद्देश्यीय हुने भनेर भनेको छ। माध्यमिक शिक्षा कस्तो हुने भनेको छ भने बहुउद्देश्यीय हुने भनेर बोलेको छ यसले। माध्यमिक शिक्षा हेर्नुहोस् है, साधारण र रोजगारमूलक। अब यो तपाईँलाई मुख्य ठ्याक्क सोधिरहेको प्रश्नको रूपमा नपर्न पनि सक्छ। रोजगारमूलक चाहिँ बहुउद्देश्य हुने भन्ने कुरा देख्न सक्छौँ। उद्देश्य हुने हरायो। ल, माध्यमिक शिक्षा कस्तो हुने भन्ने कुरा तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। माध्यमिक शिक्षाको टर्ममा कहिलेसम्म त प्रत्येक यो 32वटा जिल्ला गौडा भन्छौँ हामीले होइन, तिनीहरूमा चाहिँ बहुउद्देश्य हाई स्कुलहरू समेत खोलिनुपर्छ भनेर यही समयमा कुरा गरिएको छ, बुझ्नु होला। ल, दिल्ली रमण रेग्मी शिक्षा मन्त्री साथीहरूले भनिरहनु भएको छ, त्यस्तो होइन। हो, ठिक छ। ल, त्यस्तै गरी अब यो 14वटा सबै लक्ष्यहरू मैले साथीहरूलाई उल्लेख गरिनँ। साथीहरू, अलिकति यहाँबाट महत्त्वपूर्ण पाटो के छ त भन्ने कुरालाई मैले हेर्छु, महत्त्वपूर्ण पाटो के छ त भन्ने कुरालाई हेर्छु। हो, जस्तै के भनेर साथीहरू, प्राथमिक शिक्षा अनिवार्य र निशुल्क हुनुपर्छ, निशुल्क हुनुपर्छ भनेर यही आयोगले भनेको छ। निशुल्क हुनुपर्छ भनेर भन्ने पहिलो आयोग कुन हो भन्यो भने तपाईँले एउटा अब्जेक्टिभ क्वेसन यहाँनिरबाट लगाउनु होला है, एउटा अब्जेक्टिभ क्वेसन यहाँनिरबाट लगाउन सक्नुहुन्छ। ठिक छ। त्यस्तै गरी अर्को हेर्नु होला, प्राथमिक पाठशालाहरू जुन विद्यालय भन्छ हामीले, पाठशालामा पढाइको माध्यम कस्तो हुनुपर्छ भन्दाखेरि मातृभाषामा आधारित शिक्षा दिनुपर्छ भनेर यसले भनेको छ। बुझ्नु होला है, मातृभाषा कि नेपाली भाषा भन्नुहोस् त? नेपाली भाषा। नेपाली भाषामा प्राथमिक पाठशालामा नेपाली भाषाको माध्यमबाट शिक्षा प्रदान गर्ने कुरा गरेको छ है। शिक्षा प्रदान गर्ने अनिवार्य व्यवस्था गर्नुपर्छ भनेर यही प्रतिवेदनले भनेको छ। महत्त्वपूर्ण प्रश्नहरू यो भनेको, ठिक छ, नचुकिनु होला। सँगै अहिले मैले भने नि साथीहरू, एसएलसी परीक्षा चाहिँ खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ। सँगै निरन्तर मूल्याङ्कन छ नि जुन होइन, निरन्तर मूल्याङ्कन प्रणालीलाई चाहिँ के गर्ने त, लगातार मूल्याङ्कन प्रणालीको चाहिँ पक्ष लिनुपर्छ भनेर भनेको छ। खारेज, निरन्तर, अर्को शब्दमा लेखेँ मैले, अहिले प्रयोग भइरहेको चाहिँ सिकाइको लागि के छ, मूल्याङ्कन भन्ने छ नि होइन, निरन्तर वा लगातार मूल्याङ्कनको पक्ष लिने, मूल्याङ्कनको पक्षमा जोड दिने प्रतिवेदन पनि यही हो, नझुकिनु होला है। निरन्तर मूल्याङ्कन प्रणालीको पक्ष दिने किसिमको पनि यही हो भनेर बुझ्नु होला। त्यस्तै गरी शिक्षा सञ्चालन गर्नको लागि अभिभावकको दायित्व चाहिन्छ भनेर त भनियो, शिक्षा मन्त्रालयको भन्दा पनि समुदायको दायित्व बढी चाहिन्छ भनियो। त्यसको लागि शिक्षामा चाहिँ शिक्षा लिनको लागि चाहिँ कर उठाउनुपर्छ भनेर भनेको छ है। शिक्षा लिनको लागि चाहिँ शिक्षामा चाहिँ कर उठाउनुपर्छ, कर उठाउन पाइन्छ, उठाउन पाइन्छ वा कर लिनुपर्छ भनेर यही आयोगको प्रतिवेदनले भनेको छ। शिक्षामा कर लगाउने कुरा है, कर लिनुपर्ने लगाउने कुरा समेत यसैले गरेको छ, यसमा पनि नझुकिनु होला। थोरै माथि हेरौँ न सर, के भएर स्क्रिन देखिएन, केही समस्या छ र? ब्लर आएको हो साथीहरू, नबुझेको हो र? फरक पर्दैन होला। ल, के भनिरहनु भएको छ साथीहरूको च्याटमा मस्त कुरा छ फेरि। ल, त्यस्तै गरी यसैले शिक्षकलाई तालिम दिने कुरा गरेको छ है। हेर्नुहोस् है, कति शिक्षकलाई तालिम, शिक्षकलाई तालिम चाहिँ कति शिक्षकलाई तालिम दिने भनेर उल्लेख गरेको छ भन्यो भने शिक्षक तालिमसँग सम्बन्धित अलिकति हेर्नु होला। शिक्षकहरूलाई चाहिँ तालिम दिने लक्ष्य चाहिँ राखेको छ यो योजनाले हो। प्रति वर्ष 1000 शिक्षकलाई, प्रति वर्ष 1000 शिक्षकलाई, 1000 जनालाई चाहिँ तालिम दिने लक्ष्य राखेको छ है। शिक्षक तालिम प्रतिवर्ष 1000 जनालाई दिने लक्ष्य भनेर यसको बारेमा पनि साथीहरूले बुझ्न सक्नुहुन्छ शिक्षक तालिमको पाटोमा है। ठिक छ। अनि शिक्षामा बजेट कति दिनुपर्छ त भन्यो त, बजेटको कुरा अलिक तित्तर बित्तर लेखाएँ साथीहरूलाई, महत्त्वपूर्ण पाटो मात्रै लेखाउँ भनेर खोजिरहेको छु मैले। शिक्षाको बजेट चाहिँ कुल राष्ट्रिय बजेट जुन 2008 सालदेखि आएको बजेट होइन नेपालमा, साथीहरूलाई थाहा नै छ हो, त्यो कुल राष्ट्रिय बजेट मध्ये शिक्षामा बजेट 2 देखि 5%, 2 देखि 5% बजेट चाहिँ शिक्षामा हुनुपर्छ भनेर भनेको छ। यहाँ बजेट मात्रै भन्दा पनि शिक्षामा बजेट भनेर लेख्नु है, शिक्षामा बजेट, शिक्षामा बजेट, शिक्षामा बजेट कति भन्यो भने यो अनुसार तपाईँले 2 देखि 5% बजेट दिने कुरा यहाँनिर हामीले गर्न सक्छौँ। ठिक छ। प्राथमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको उमेर कति त? विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको उमेर समूह, विद्यार्थीको उमेर समूह कति भनेर भन्यो भने, उमेर कति भनेर भन्यो भने वर्ष कति? 6 वर्षदेखि होइन त, 6 वर्षदेखि भनेर भन्यो। ल 6 वर्षदेखि कति त? 10 वर्ष भनेर भन्यो है। 6 वर्षदेखि चाहिँ कक्षा 1 मा भर्ना हुनुपर्ने 10 वर्ष भनेर बोलेको छ यो प्रतिवेदनले। कति कार्यदिन, कति प्रतिशत विद्यार्थी उपस्थित हुनुपर्छ, कति प्रतिशतभन्दा बढी फेल हुन पाउँदैन, विभिन्न कुरा गरेको छ, धेरै कुरा गरेको छ। ल के समस्या भयो भन्नुला है, केही समस्या छ भने भन्नुला, स्क्रिन देखेको छैन भन्ने कुरा नि गर्नुभएको छ केही साथीहरूले, त्यो तपाईँहरूको इन्टरनेटको प्रब्लम हो कि भन्ने नि लाग्छ साथीहरू हो। ल यो अनुसार हेर्नु पर्यो। विक्रमसम्म 2013 सालमा के को स्थापना भएको थियो साथीहरू? 13 सालमा कलेज अफ एजुकेसनको स्थापना भएको थियो हो। त्यहाँ यसले के भन्यो त भन्दाखेरि शिक्षक 13 सालसम्ममा, 13सम्ममा शिक्षक महाविद्यालय विद्यालय स्थापना हुनुपर्छ, स्थापना गरिनुपर्ने भनेर बोलेको छ, गरिनुपर्ने भनेर यही आएको प्रतिवेदनले बोलेको छ। हेर्नुहोस् त, विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर कसले भन्यो? यही कुरा हामीले यहाँनिर गर्न सक्छौँ। ठिक छ। ल यो अनुसार तपाईँले हेर्नुपर्ने हुन्छ। सर्वप्रथम चाहिँ प्रौढ शिक्षाको चाहिँ सिफारिस गर्ने, प्रौढ शिक्षाको बारेमा चाहिँ शिक्षाको चाहिँ सिफारिस गर्ने, प्रौढ शिक्षा सिफारिस गर्ने आयोग कुन हो, सिफारिस गर्ने आयोग कुन हो भनेर सोध्यो भने पनि तपाईँले यसैमा लगाउनु पर्यो। प्रौढ शिक्षा सिफारिस गर्ने आयोग पनि यही रहेछ भनेर तपाईँले सरसर्ती बुझ्न सक्नुहुन्छ। ल 2013 5/24 एकदमै सही भन्नुभएको साथीहरूले, यो अनुसार हामीले मुख्य मुख्य विभिन्न सुझावहरू हेर्न सक्छौँ है। ल विद्यार्थी हाजिरी कति हुने कुरा, पढाइको माध्यम नेपाली त हुनु परिहाल्यो होइन, प्राथमिक शिक्षा सबैलाई अनिवार्य हुनु परिहाल्यो। विद्यार्थी हाजिरीको कुरा प्राथमिक तहमा अध्ययन गर्ने वा विद्यार्थी हाजिरी चाहिँ अनिवार्य रूपमा, अब अहिलेको जस्तो होइन है, हुन त अहिले पनि हाजिरीबाट चाहिँ अङ्कहरू दिइन्छ। विद्यार्थी हाजिरी 100% हुनुपर्छ, 100% हुनुपर्छ, विद्यालय उपस्थित हुनुपर्छ भन्ने कुरा यो आयोगले सिफारिस गरेको छ, बुझ्नु होला, 100% हाजिरी। ल यी कुराहरू हामीले हेर्न सक्छौँ। कति दिन पढाइ हुने भनेर सोध्नु भएको छ साथीहरूले, वार्षिक कति दिन पढाइ हुनुपर्छ भनेर सिफारिस गर्यो भनेर सोध्नु भएको छ। ल यसको पनि तपाईँले टिप्न सक्नुहुन्छ। वार्षिक पढाइ चाहिँ कति दिन? वार्षिक पढाइ वार्षिक 200 दिन विद्यालय खुल्ने दिन चाहिँ वार्षिक 200 दिन चाहिँ कार्यदिन भनौँ न है त, 200 कार्यदिन, वार्षिक चाहिँ 200 कार्यदिन रहने विद्यालयको है त, कार्यदिन रहने, वार्षिक 200 कार्यदिन रहने कुरा समेत यसले गरेको छ। ल मुख्य केही केही कुराहरू हामी यहाँनिर समावेश गरेँ मैले साथीहरू। भोलि थप कुराकानीहरू, छुटेका कुराहरू हामी यहाँनिर जोड्ने कुरा गर्छौँ, ठिक छ। जस्तै अनिवार्य रूपमा चाहिँ कसलाई चाहिँ पुरुष छात्रहरूलाई चाहिँ के दिनुपर्छ भन्दाखेरि सैनिक शिक्षा दिनुपर्छ भनेर समेत जोड दिएको छ। विद्यालय तथा विश्वविद्यालयहरूमा चाहिँ मौखिक र लिखित दुवै तरिकाका चाहिँ प्रश्न प्रणालीहरू, परीक्षा प्रणाली अपनाउनुपर्छ भनेर समेत जोड दिएको छ। ओके, प्रौढ शिक्षा दुई किसिमको, प्रौढ शिक्षा दुई किसिमको, साक्षरता फैलाउने र कार्यमूलक भनेर कसले भनेको? सोनी कान्छीजीले भन्नुभएको छ। ल भन्नुहोस् त, कसले भनेको होला? तपाईँले राखेको प्रश्न मैले तपाईँलाई नै फर्काएँ होइन? क्लियर देखिरहेछ भन्नुभएको छ, ल ठिक छ है। प्रौढ शिक्षा दुई प्रकारको हुन्छ, त्यो कुन कुन रे? साक्षरता फैलाउने र कार्यमूलक प्रौढका कुरा गरेको छ। कुन चाहिँ प्रतिवेदनले भनेको थियो, कसले सिफारिस गरेको यो कुरा? ल 11 सालको प्रतिवेदन अनुसार हो र? ल भन्नुहोस् है। ल 20को छुटेको छ, राशि 2028-32, एकदमै राम्रो है, सुस्मिताजीले सही जवाफ दिनुभएको छ। ल ल है, ओके, यति गरौँ आजलाई, यति गरौँ आजलाई। भोलि थप विषयवस्तु हामी यही आयोगको प्रतिवेदन 2011मा के कस्ता रहेका छन् हामी अब्जेक्टिभ भ्यूले हेर्नेछौँ। भोलि पनि सुरुवाती चरणमा प्रश्न र त्यस पछाडि थप विषयवस्तु हेर्ने कुरा मैले जानकारी गराउँछु। छलफल कक्षा हो साथीहरू, तसर्थ मैले अलिकति ऱ्यान्डमली लैरहेको छु, साथीहरूले एकचोटि पढिसक्नु भएको छ। जुन हाम्रो एम्बिसन ग्रुपको प्लेटफर्ममा जोडिसक्नु भएको साथीहरूले यो सबै टपिकहरू लगभग हेर्नुभएको छ होला है, एकचोटि हेर्नु होला। त्यस पछाडि यो छलफल कक्षामा आउनुभयो भने प्रश्न उत्तरको माध्यमबाट छलफल गर्दाखेरि तपाईँमा झन् पुनर्ताजगी हुने कुरा मैले जानकारी गराउँछु, ठिक छ। ल यही कुरा गर्दै साथीहरूको केही फिडब्याकहरू छ भने मलाई दिन सक्नुहुनेछ हो। हामी भोलि फेरि आजकै समयमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ छुट्टी होला साथीहरू, हुन्छ। ल यति नै गरेँ, ओके, हस्, नमस्कार साथीहरू, शुभरात्रि, गुड नाइट। फी कसरी छ भनेर सोधिरहनु भएको छ। सातवटै प्रदेशको प्राविधिक सहायकको तयारी गर्ने साथीहरूलाई एउटै फीमा सङ्घ र सातवटै प्रदेशको, सङ्घ र सातवटै प्रदेशको चाहिँ प्राविधिक सहायकको तयारी कक्षा हामीले गराइरहेको छौँ। त्यो पनि फेरि जानकारी गराएँ, हाम्रो फेसबुक लाइभबाट हेरिरहनु भएको साथीलाई जानकारी गराएँ। मात्र रु 6000मा है, मात्र रु 6000मा तपाईँले सातवटै प्रदेश, त्यहाँ भए भित्र रहेका पहिलो पेपर, दोस्रो पेपर हो, जे जे छन् सबै विषयवस्तुहरू पढ्न पाउनुहुने जानकारी गराएँ। छिटोभन्दा छिटो एम्बिसन गुरुमा जोइन हुनको लागि म आह्वान गर्छु। कमेन्ट सेक्सनमा मी लेख्नु होला लाइभ हेरेर बसिरहनु भएका साथीले जो जो कक्षा लिनको लागि इच्छुक हुनुहुन्छ हो। हाम्रो नियमित कक्षा सञ्चालन भइरहेका छन्, धमाधम भइरहेको छन्, विज्ञापन पनि धमाधम हुने क्रममै रहेको छ होइन त। 24 गते र 27 गते विज्ञापन हुँदैछ यही महिनामा दुईवटा विज्ञापन। तसर्थ पढाइको लागि ढिला नगरौँ भन्ने आह्वान गर्दै ल अब चाहिँ छुट्टी है त साथीहरू। हस्, धन्यवाद।